खड्क गर्बुजालाई मायाको चिनो हस्तान्तरण गरिदिनुको लागि म हार्दिक हार्दिक निमन्त्रण उहाँलाई म अनुरोध गर्दछु है।
गाउने गरेका दुई तीनवटा टुक्का मैले यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। बेनी बजार काली गण्डकी, हाँसी खेली रमाउने बेलैमा रोएर गयो जिन्दगी। आमा भित्र रोएको मैले सुन्थेँ, म बाहिर रोएको मेरो आमाले सुन्नुहुन्थ्यो, तर आमाको र मेरो भेट हुँदैन थियो। म भित्र जान सक्दैन थिएँ, आमा बाहिर आउन सक्नुहुन्थेन। र हामीलाई कता कता हामी कलाकार भनेर भन्नलाई लाज पनि लाग्छ। त्यस्तै व्यक्तित्व मध्येमा पर्नुहुन्छ हाम्रो प्रेमजी, पुरानो एउटा कुशल गायक, वाद्यवादक प्रेमजीलाई धेरै धेरै धन्यवाद। अन्नपूर्ण युवा क्लबद्वारा आयोजना गरेको यो कार्यक्रममा उपस्थित सबै आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, नानी बाबुहरू, यहाँहरू सबैलाई मेरो तर्फबाट हार्दिक नमस्कार छ। म यो बाटो धेरैचोटि हिँडेको छु, तर नारच्याङ्ग आएको थिएन। मलाई लाग्थ्यो एकचोटि नारच्याङ्ग पुग्न पाए भन्ने मेरो मनमा रहर थियो। त्यो मेरो रहर पुरा गरिदिनु हुने अन्नपूर्ण युवा क्लब नारच्याङका अध्यक्ष टकबहादुर पुनज्यू लगायत सबै पदाधिकारीज्यूहरू, त्यसै गरी मलाई व्यक्तिगत रूपमा सम्पर्क गर्नुहुने प्रेम गुरुङज्यू, यहाँहरूप्रति म अत्यन्तै आभारी छु। मेरो केही गीतहरू प्रस्तुत गर्ने क्रममा म खासै कलाकार बन्नुला भनेर यो क्षेत्रमा लागेको पनि होइन। म कलाकारितामा लाग्नुको पछाडि अथवा मेरो साङ्गीतिक सुरुवातको पछाडि एउटा दर्दनाक घटना छ। यहाँ मैले अधिकांश देखेको छु आदरणीय आमा बुवा, दाजुभाइहरू, अग्रज व्यक्तित्वहरू देखिरहेको छु र यहाँहरू समक्ष म छोटो यो क्षेत्रमा लाग्नुको कारण बारेमा केही बताउन चाहन्छु। 2043 सालमा म मेरो गाउँ मराङ, कतिले सुन्नुभएको छ कि छैन, मराङको एउटा भिरमा घाँस काट्न गएँ र घाँस काट्दै गर्दा त्यो भिरबाट लड्न पुगेँ। लड्न पुगेपछि मलाई गाउँलेहरूले बोकेर घरमा पुर्याउनु भएको छ, घरमा पुर्याउनु भएछ। अनि मेरो 3-4 दिनपछि मात्रै होस आयो र मलाई मेरो आमाले स्याहार सुसार गर्नुहुन्थ्यो। 43 सालमा म दुर्घटनामा परेँ। त्यसै गरी 44 सालमा मेरो आमालाई पनि प्यारालाइसिस भयो। आफूलाई स्याहार सुसार गर्ने आफ्नो आमा पनि प्यारालाइसिस भएपछि, अपाङ्गता भएपछि वास्तवमा त्यो घर अत्यन्तै हृदय विदारक, त्यो घरको एउटा दृश्य अत्यन्तै दर्दनाक, वैराग लाग्दो, कहाली लाग्दो। पहिलो कुरा त हामी अत्यन्तै गरिब परिवारमा जन्मेका हौँ। हाम्रो वर्ष दिन काम गरेर 6 महिना खान पुग्दैन थियो हाम्रो खेतीपातीबाट। र आमाले साउकोमा गएर चौबाजे कोदो ल्याएर कोदोको फाँडो खुवाउनुहुन्थ्यो, कहिलेकाहीँ ढेँडो खुवाउनुहुन्थ्यो। त्यसरी हुर्किएको हामी अब 2 वर्षमा लगातार आमा छोरा त्यसरी चाहिँ बिरामी भएपछि मेरो आमा भित्र अगेनाको छेउमा सुत्नुहुन्थ्यो, म बाहिर पिँढीमा सुत्थेँ। आमा भित्र रोएको मैले सुन्थेँ, म बाहिर रोएको मेरो आमाले सुन्नुहुन्थ्यो, तर आमाको र मेरो भेट हुँदैन थियो। म भित्र जान सक्दैन थिएँ, आमा बाहिर आउन सक्नुहुन्थेन। र मैले त्यसरी घरमा बस्दाखेरि विरक्त लाग्थ्यो, वैराग लाग्थ्यो र गीत गाउने प्रयास गर्थेँ, रेडियो सुन्थेँ, त्यही रेडियो सँगसँगै गीत गाउँथेँ। र त्यसरी त्यो घरको अवस्था देखेपछि मेरो मनले त्यो घरमा बसिरहन मानेन। मैले सोचेँ, यदि मैले यो घर छोडेर गएँ भने मेरो आमाले अलिकति बढी स्याहार पाउनु होला, दुईजनालाई स्याहार गर्नुभन्दा एकजनालाई स्याहार गर्न सजिलो हुन्छ भन्ने हिसाबले मैले त्यो घर छोडेर हिँडेँ। आमाको दाहिने हात पनि नचल्ने, दाहिने खुट्टा पनि नचल्ने, अनि बोली पनि बन्द भयो। मैले घर छोडेर हिँड्दाखेरि मेरो आमा पिँढीमा बसेर रुँदै हुनुहुन्थ्यो। त्यसपछि मैले आमालाई त्यसरी रुवाउँदै घर छोडेर हिँडेँ र दरबाङ बजारतिर आएँ। बाबिया चौर, तातो पानी, बेनी बजार हुँदै आएँ। र त्यति बेला मैले विशेष गरी अलिकति दुःखान्त गीतहरू, भाका अरूकै नै भए पनि आफ्नो जिन्दगीसँग सम्बन्धित शब्दहरू कोरेर गाउँथेँ, सोचेर गाउँथेँ। मलाई के लाग्थ्यो भने मेरो दुःख, मेरो पीडा अरूलाई सुनाउनुको लागि मैले गीत गाउँथेँ। वास्तवमा भन्दा बेनी बजारतिर, बागलुङ बजारतिर पनि मैले आफैले बनाएको थिएँ एउटा काठको पाङ्रालाई चाहिँ बिचमा प्वाल पारेर अनि त्यो पाङ्रामा दुईवटा खुट्टा बाँधेर, डोरीले बाँधेर अनि काठको पिर्का माथि बस्थेँ र त्यो काठको पिर्काको चारै कुनामा डोरी छिराएर त्यो पिर्कालाई कम्मरमा बाँध्थेँ। अनि म जता जता जान्छु त्यतै त्यतै सर्थ्यो त्यो काठको पिर्का र अगाडिपट्टि खुट्टामा बाँधिएको पाङ्रा गुड्थ्यो र म गाउँको वरिपरि काम्लामा झर्नु पर्यो भने ठाडै झर्थेँ। त्यसरी वरिपरि डुल्थेँ आफ्नो मन बहलाउनुको लागि। त्यसै गर्दा गर्दै मैले तत्कालीन 46 सालमा हो, त्यति बेला पञ्चायतकाल नै थियो, मराङको प्रधान पञ्च, जिल्ला पञ्चायतको सदस्य, त्यति बेलाको जिल्ला पञ्चायतको सदस्य, प्रमुख जिल्ला अधिकारी, अञ्चलाधीश, जिल्ला सभापति लगायत सबैलाई मैले एउटा हार गुहार गरेँ। मसँग यस्तो कला छ, मैले माउरी बाजा पनि बजाउँथेँ आफै बनाएर, मसँग यस्तो कला छ, मलाई काठमाडौँतिर कतै पुनर्स्थापना गरिदिनु पर्यो भनेर उहाँहरूसँग मैले बिन्ती बिसाएँ र उहाँहरूले हुन्छ भन्नुभयो। उहाँहरूको त्यो हुन्छलाई चाहिँ मैले एक वर्ष पर्खेँ, तर एक वर्षसम्म पनि उहाँहरूले कुनै व्यवस्था नगरेपछि म आफ्नै खुसीले मेरो आफ्नै प्रयासमा बेनीबाट बागलुङसम्म गएँ। त्यसपछि बेनीको त्योभन्दा अगाडि, बागलुङ जानुभन्दा अगाडि बेनी बजारतिर गीत गाउँथेँ। अनि त्यो बजारमा हिँडे, बेनी बजार अहिलेको जस्तो कहाँ थियो र त्यति बेला त सबै ढुङ्गा ओछ्याएको कतै कतै, अन्यथा सबै धुलै धुलो थियो। अब त्यो जुठेल्नाको पानीले सबै बाटोहरू भिजेको हुन्थे, तर पनि ती बाटोहरूमा मैले घिसिँदै हिँड्थेँ, ती फोहोर मैलाको कुनै प्रवाह नगरिकन।
र त्यसरी मैले बेनीमा 3-4 महिना बिताएँ। त्यसपछि प्रमुख जिल्ला अधिकारीले, तत्कालीन प्रमुख जिल्ला अधिकारी लगायत पदाधिकारीहरूले केही नगरेपछि म आफ्नै प्रयासमा बागलुङसम्म पुगेँ। बागलुङ पुगेपछि 7 दिनसम्म मैले लगातार गीत गाएँ त्यहाँ भारतीय पेन्सन क्याम्प बागलुङ बजारमा। त्यसपछि त्यहाँ जम्मा भएको केही रकमले म काठमाडौँतिर गएँ र रेडियो नेपालमा मेरो काठमाडौँ जानुको मुख्य उद्देश्य रेडियो नेपालमा गएर रेडियोमा बज्ने गीत, अरूले गाएका गीतहरू जस्तै ती कलाकारहरू जस्तै आफू पनि बन्न चाहन्थेँ र काठमाडौँ गएँ। 46 सालमा स्वर परीक्षा पास गरेँ अनि मेरो औपचारिक साङ्गीतिक यात्रा त्यहाँदेखि सुरु भयो। र यहाँहरूले मेरो गीत सुनिदिनु भयो, मलाई माया गरिदिनु भयो, त्यसैले म आज यहाँहरूको अगाडि उभिएर गर्वका साथ एक दुईवटा गीत प्रस्तुत गर्ने भएको छु। यसको सम्पूर्ण श्रेय यहाँहरूलाई नै जान्छ। यहाँहरूप्रति हार्दिक हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छु। आज जसरी मलाई यो खादा र मालाले यहाँहरूले सम्मान गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। तपाईँहरूको यो सम्मान मैले व्यक्तिगत रूपमा ग्रहण नगरिकन नेपाली लोक सङ्गीतप्रतिको तपाईँहरूको सम्मानको रूपमा यसलाई मैले ग्रहण गरेको छु। जति पनि आउनु भएको छ गर्बुजाहरू, पाइजाहरू उपस्थित जो जो हुनुहुन्छ, हाम्रो नाताले कोही कुटुम्ब पर्नुहुन्छ, कोही माइती पर्नुहुन्छ, यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। र मेरो बुवाले अस्ति म यहाँ नारच्याङ जाँदैछु भन्दाखेरि उहाँले भन्नुहुन्थ्यो, मेरो बुवा काठमाडौँमा बस्नुहुन्छ मसँग, भुरुङमा पनि गर्बुजाहरू छन्, नारच्याङमा पनि गर्बुजाहरू छन्, भेटेर आउनु है भन्नुहुन्थ्यो मेरो बुवाले। र हस् भनेर आएँ। आज धेरैजना आमा बुवाहरूलाई भेटेँ, गर्बुजा आमा बुवाहरूलाई भेटेँ, आशीर्वाद दिनुभयो, शुभेच्छा प्रकट गर्नुभयो, यहाँहरूलाई मुरी मुरी धन्यवाद। र फेरि पनि यो मञ्च उपलब्ध गराउने अन्नपूर्ण युवा क्लब नारच्याङका सबै पदाधिकारीज्यूहरू, हाम्रो सुरक्षाकर्मी साथीहरू, हाम्रो सुरेनजी, यहाँले लाइभ प्रसारण गर्दै हुनुहुन्छ यो कार्यक्रमको, र उहाँको लाइभ हेरेर बस्नुहुने देश विदेशमा रहनुभएका म्याग्देली, नारच्याङ्गेली, गैर म्याग्देली, गैर नारच्याङ्गेली, यहाँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरूलाई पनि मेरो तर्फबाट हार्दिक नमस्कार छ। तपाईँहरूको परदेशको बसाइ सुखद रहोस्, सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस्। यहाँहरूलाई मेरो तर्फबाट शुभकामना छ। र कला र संस्कृतिको संरक्षणको कुरा गर्दा अघि राष्ट्रिय कलाकार भन्नुभयो, हामी सबै राष्ट्रिय कलाकार हौँ, कोही पनि हामी अराष्ट्रिय कलाकार छैनौँ। मलाई राष्ट्रिय कलाकार भने पनि जे भने पनि यहाँहरूले नै हो बनाउनु भएको। र आगामी दिनहरूमा पनि यहाँहरूको यस्तै माया, सद्भाव, आशीर्वाद पाइरहनेछु भन्ने मैले विश्वास लिएको छु। गीत गाउने क्रममा यानी माया गीत मलाई प्रस्तुत गर्न मन लाग्यो। यहाँको हाम्रो आमा बुवाहरूलाई देख्दाखेरि हजुर, हुन त हजुरहरूले जस्तो मैले गाउन नसकुला, गाउन सक्दिनँ पनि। वास्तवमा हामीलाई कला सङ्गीतको संरक्षणको रूपमा नाम लिनुहुन्छ। हामी त यहाँ आउँछौँ, एक दिन गीत गाउँछौँ, काठमाडौँ जान्छौँ, आफ्नो आफ्नो कर्मतिर लाग्छौँ। यो स्थानीय लेभलमा भएका कला सङ्गीत संस्कृतिलाई जगेर्ना गर्ने, उत्थान गर्ने काम यहाँहरूकै हो।
हाम्रो कुनै भूमिका छैन, यहाँहरूको जति भूमिका छ हाम्रो त्यति हुँदैन। त्यसैले हाम्रो कला, सङ्गीत र संस्कृतिलाई सधैँभरि बचाइराख्नुहोला। अब धेरै समय नलिकन म गीत प्रस्तुत गर्ने अनुमति चाहन्छु। गीत सुरुमा मैले एक दुईवटा अलिकति ढिला खालको गीतहरू, बस सुन्ने खालका गीतहरू गाउनेछु र त्यसपछि बिस्तारै सालैजो पञ्चेबाजाका गीतहरू प्रस्तुत गर्नेछु। लगभग एक घन्टा जति मैले यहाँहरूको सामु प्रस्तुत गर्नेछु, प्रस्तुति दिनेछु। त्यतिन्जेलसम्म धैर्य गरेर बसिदिनु हुनेछ भन्ने मैले आशा र विश्वास दिएको छु।